सुर सप्तक, सुर सप्तक, सुर सप्तक, सुर सप्तक, सुर सप्तक, सुर सप्तक। सङ्गीतको धुनमा गुन्जिन्छ सबको मनमा, सङ्गीतको धुनमा गुन्जिन्छ सबको मनमा। सुर सप्तक, सुर सप्तक, सुर सप्तक। सङ्गीतको लयमा स्वर बोल्दछ तालमा, सङ्गीतको लयमा स्वर बोल्दछ तालमा।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रत्येक बिहिबार बिहान 11 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ कार्यक्रम सुर सप्तक।
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली धीर जस्तो, यो मेरो टोपी हो। मेरो टोपी भित्र मेरै बहिनीको मायाको बास छ, मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास छ। अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको रास छ, अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको रास छ। मेरो टोपी मैला होइन, यही माटोको टीका लागेको, मेरो टोपी मैला होइन, यही माटोको टीका लागेको, मेरो पसिना पुस्दा पुस्दै यसलाई केही दिक्क लागेको, यो मेरो टोपी हो। मेरो टोपी गाउँलेको शिरमाथि, मेरो टोपी गाउँलेको शिरमाथि, मेरो टोपी लाउरेको शिरमाथि, मेरो टोपी लाउरेको शिरमाथि, मेरो टोपी गाउँलेको शिरमाथि, लाउरेको शिरमाथि, ठुलो सानो जान्दैन यो, भेदभाव मान्दैन यो मेरो टोपी, सुहाइदिन्छ सबै सबै नेपाली शिरमाथि, यो मेरो टोपी हो।
धावा अखडाभित्र मेरै टोपी चढ्दै थियो, धावा धावा अखडाभित्र मेरै टोपी चढ्दै थियो। सगरमाथा उँभो पनि मेरो टोपी चढ्दै थियो, सगरमाथा उँभो पनि मेरो टोपी चढ्दै थियो। मेरो टोपी मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म, मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म। जहाँ पनि जहिले पनि यो त अघि बढ्दै थियो, यो मेरो टोपी हो। मेरो टोपी हितैको साथी जस्तो, मेरो टोपी हितैको साथी जस्तो, मेरो टोपी आमाको छाती जस्तो, मेरो टोपी आमाको छाती जस्तो, मेरो टोपी हितैको साथी जस्तो, आमाको छाती जस्तो। दुःख सुखमा काम लाग्ने, नेपालीको नाम लाग्ने मेरो टोपी, आफ्नो सन्तान चिनाउने जन्मिएको पाती जस्तो, यो मेरो टोपी हो।
साह्रै मिठो उत्कृष्ट गीत यो मेरो टोपी कैलाशको शिर जस्तो, यो मेरो टोपी हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो। साह्रै मिठो मर्मस्पर्शी हाम्रो यो स्वदेश गानबाट हामीले आज कार्यक्रम सुर सप्तक सुरु गर्यौं। आदरणीय श्रोता अनि रेडियो नेपाल सुनेर बस्नुभएका तमाम श्रोतामा हामी फेरि पनि आजको यो सुर सप्तक कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यसैगरी रेडियो नेपालको युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शकमा पनि हामी हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। आज पनि ठिक यो बिहिबारको समयमा हामी यहाँहरू माझमा आएका छौँ रेडियो नेपालको यो भव्य अनि सभ्य स्टुडियोमा। हजुर, आज हामीले गीत प्रस्तुत गर्यौँ भर्खर एउटा मिठो, जो गीतलाई हाम्रा सर्जक स्रष्टा श्रद्धेय जो गायक सङ्गीतकार जो गीतकार हुनु व्यक्तित्व गोपाल योञ्जनले यसलाई सिर्जना गर्नुभएको थियो। उहाँको साथमा थुप्रै गायक कलाकारले गाएका थिए। त्यसमध्ये आज हामीले हाम्रा सम्मानित गायक तथा सङ्गीतकार आदरणीय श्री किरण प्रधानलाई आजको हाम्रो सुर सप्तक कार्यक्रममा निम्ताएका छौँ। हामी धेरै वाद्यवादक साथीहरू छौँ यहाँ, ती साथीहरूको परिचय म दिन्छु बिस्तारै, तर आजको सुर सप्तक कार्यक्रममा म थोरै संक्षेपमा आजका हाम्रा विशेष अतिथि पाल्नुहुने सम्मानित गायक तथा सङ्गीतकार किरण प्रधानज्यूको म थोरै परिचय दिन चाहन्छु। त्यसपछि हाम्रो सुर सप्तक कार्यक्रमले बिस्तारै लय समात्नेछ, मिठा मिठा गीत सङ्गीतहरू गुन्जनेछ। तपाईँहरूले धेरै मैले उहाँको नाम लिन साथ उहाँले गाउनुभएका धेरै गीतहरू तपाईँहरूको मानसपटलमा आयो होला पक्कै पनि। त्यो गीतहरू आज हामी सुनाउनेछौँ सुर सप्तक कार्यक्रममा। विक्रमसम्म 2010 साल श्रावण 12 गते पिता जगत मर्दन प्रधान तथा माता लक्ष्मी प्रधानको कोखबाट उहाँको भारतको दार्जिलिङमा जन्म भएको हो। उहाँहरूको बसाई सराई मेची चिया कमान हुँदै स्थायी बसोबास काठमाडौँमा हुन गयो। विक्रमसम्म 2027 सालमा उहाँहरू काठमाडौँ आउनुभयो सब परिवार। त्यो आउनुको कारण के थियो भने बुवा एउटा शिक्षा भनौँ एउटा पढेलेखेको व्यक्तित्व हुनुहुन्थ्यो। त्यो उहाँले अध्ययन गरेर दार्जिलिङ फर्किसकेपछि त्रिभुवन विश्वविद्यालयमा एउटा अध्यापनको लागि त्यो सिलसिलामा उहाँ काठमाडौँ आउनुभयो। र यो हामीले भन्दाखेरि पारिवारिक परिचय त मैले दिएँ, तर किरण प्रधान भन्न साथ दार्जिलिङमा जन्मिएको व्यक्तित्व, जहाँ दार्जिलिङ नेपाली कला नेपाली सङ्गीतको प्रखर एउटा खानी भएको ठाउँ हो, जहाँ थुप्रै कलाकारहरू जन्मिएका छन्, थुप्रै गीतकार सङ्गीतकार गायक गायिकाहरू थुप्रै आउनुभएको छ सङ्गीत क्षेत्रमा। त्यसमध्ये किरण प्रधान पनि एक हो। उहाँ जन्मेकै गाउनको लागि भन्दा पनि हुन्छ।
2028 सालमा स्वर परीक्षा दिनुभएर उहाँ एकैपटक उत्तीर्ण पनि हुनुभयो। रेडियो नेपाल जहाँ छौँ हामी, यही ठाउँमा उहाँले स्वर परीक्षा दिनुभएको थियो। पहिलो गीत थियो मलाई त मेरो डम्फुको ताल मनपर्छ बोल थियो। आधुनिकमा आँसुमा कहिले नडुब्नु बोलको गीत थियो। सो गीत 2029 सालमा रेडियो नेपालमा रेकर्ड भएको थियो। त्यसपछि उहाँका निकै चर्चित गीतहरूमा भुल हो तेरो भागी हिँड्नु अति सान्दर्भिक गीत छ। पत्थरको मुटु देखेर, भन्ज्याङको डिलमा बसी, बिर्सु भन्दा सम्झना पो, के सोचे मैले के भयो अहिले, लाखौं आँखा आकाशमा, माया प्रीतिको चोखो कथा जस्ता कैयौं कालजयी र उहाँका ती चर्चित गीतहरू नेपाली श्रोताहरूले सुन्न पाए। गायनमा भर्सटाइल व्यक्तित्व भएका कारणले उहाँले चलचित्र, आधुनिक गीतिनाटक, लोकगीत, भजन, स्वदेशगान गरेर जम्मा जम्मी 400 भन्दा बढी गीत उहाँले गीत गाइसक्नु भएको छ। उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। हामीले यसको अर्थ केही यहाँहरूलाई बुझाउँदैछौँ। उहाँले 50 भन्दा बढी कवि कलाकारहरूका माटोका मूर्ति पनि बनाइसक्नु भएको छ। राम्रो मूर्ति बनाउने एउटा कलाकार पनि हुनुहुन्छ उहाँ। ससङ्गीत a book of the Nepali music नामक पुस्तक प्रकाशन गरिसक्नुभएको सङ्गीतमा नेपाली भाषा बाहेक अङ्ग्रेजी, हिन्दी, नेवारी, बङ्गाली र जापानिज भाषा समेत उहाँ बोल्न सक्नुहुन्छ। नेपाली सङ्गीतमा विद्यावारिधि अर्थात् PhD समेत गर्नुभएको छ। त्यसैले हामीले उहाँलाई डाक्टर किरण प्रधान भन्दा पनि हुन्छ। प्रतिष्ठित विद्यालयको नामले चिनिने होली गार्डन स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ। अघि केही समय अगाडि मात्रै हामीलाई थाहा भयो, होली गार्डन स्कुलमा एसएससी दिँदाखेरि त्यहाँका पढ्ने विद्यार्थी भाइ बहिनीहरूले सङ्गीत विषय लिएर जाँच दिन पनि पाउँछन्। नेपालमा यो एउटा नयाँ होइन, पुरानै हो, तर एउटा सङ्गीतको लागि जुन स्कुलले गरेको जुन योगदान छ, जुन कार्य छ, त्यो प्रशंसनीय योग्य कार्य छ। त्यसलाई हामीले सम्झिनुपर्छ। उहाँको थुप्रै छ, जस्तो रेडियो नेपालमै भन्दाखेरि आधुनिक सङ्गीतमा गायनमा 2030 सालमै प्रथम पुरस्कार प्राप्त गरिसक्नु भएको छ। यसै गरी छिनलता पुरस्कारदेखि थुप्रै अनगिन्ती मान सम्मान उहाँले प्राप्त गरिसक्नु भएको छ। आज मैले यो उहाँको थोरै संक्षिप्तमा परिचय गराएँ। म यो परिचयपछि उहाँलाई हाम्रो सम्मानित आजको स्रष्टा व्यक्तित्वलाई म हार्दिक स्वागत गर्न चाहन्छु। किरण सर, यहाँलाई हार्दिक स्वागत छ हाम्रो सुर सप्तक कार्यक्रममा।
धन्यवाद, धन्यवाद हजुर।
है, यो मिठो स्वदेश गानबाट जो गीत स्वदेश स्रष्टा गोपाल योन्जनले सिर्जना गर्नुभएको गीतमा जुन यहाँहरूले गाउनु भएको छ, यो मेरो टोपी, आज शिरमा टोपी पनि देखिएको छ। टोपीको महिमा, हाम्रो वीर नेपालीको महिमा होइन, जसले पनि पहिरेको छ भने जुन थियो यो गीत। अब आज हामीले कार्यक्रम सुरुवात गऱ्यौँ। आज हामीलाई पनि गर्व लागेको छ कि तपाईँ आज हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। अब यो यति धेरै समयपछि लगभग 28-30 सालमा रेडियो नेपाल प्रवेश गरेको व्यक्तित्व, अझै 25 सालै हो क्यारे होइन, सुरुवात त 27मा सुरुको कुराकानी गर्दाखेरि अब यतिखेर हामी यो 83 सालमा छौँ, 5 दशकभन्दा बढी समय कटिसकेको छ है।
27मा ज्यू हजुर।
अब यसरी आज हामी साजबाजसँगै हाम्रा वाद्यवादक साथीहरूसँग जमघट गर्दैछौँ। यो कस्तो फिल भएको छ अलिकति बताइदिउँ न।
धन्यवाद। आजको यो तपाईँको यो उत्कृष्ट कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। धेरै दिनपछि यो रेडियो नेपालको यो राम्रो सुन्दर स्टुडियोमा फेरि आउँदाखेरि मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि छोरी चेलीहरू आफ्नो घरबाट माइत आयो जस्तो के हो कि मलाई पुरा अब माइतै भन्नु पर्यो, ससुराली भन्न मिलेन हो कि माइतै भन्नु पर्यो।
हजुर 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 ससुराली भन्नु भएन, माइती भन्नु पऱ्यो।
हाम्रो सङ्गीत कलाको लागि त यो माइत घर नै हो।
हजुर
अब पहिला जुन किसिमको माहौल थियो त्यो माहौल चाहिँ साह्रै नै अहिले फिल गर्दाखेरि चाहिँ बडा खट्किया छ कि किन भएन यो।
हजुर
र मेरो त यही रेडियो नेपालको यही कार्यक्रम मार्फत सम्बन्धित विज्ञज्यूहरू अथवा सम्बन्धित प्रशासनिक क्षेत्रका प्रमुख व्यक्तित्वज्यूहरूलाई चाहिँ मेरो अनुरोध छ, प्लिज यो रेडियो नेपाललाई बचाउनका लागि चाहे जस्तोसुकै भए पनि गीतहरू चाहिँ रेकर्ड गर्ने एउटा व्यवस्था चाहिँ हुनु पर्यो।
हजुर हुनु पऱ्यो।
यहाँ सङ्गीतको यो बनाएको स्टुडियो बनाएको नै सङ्गीतको लागि हो, जापानिजहरूले बनाइदिएको हो कि।
हो
फर्स्ट टाइममा यो हामी त पहिला पुरानो स्टुडियोमा गीत गाउँथ्यौँ 27 सालमा त होइन, त्यति बेला 27 28 कि पछि हामी झन्डै झन्डै 39सम्म पनि त्यहीँ गीत गाइरहन्थ्यौँ यो बनिँदै गर्दाखेरि पनि।
हो हो हजुर हजुर हो
अनि त्यहाँबाट जब यहाँ आयौँ, यहाँ आएपछिको यस्तो सोफिस्टिकेटेड ट्र्याक, अब त्यति बेला त सिङ्गल ट्र्याक थियो, यहाँ आएपछि त दुईवटा ट्र्याकमा सुरु भयो नि।
हजुर हो हो
अनि हामीहरूले म्युजिकलाई चाहिँ अलग्गै ट्र्याक गरेर पछि भोइस मात्रै गाउन पनि थाल्यौँ हामीहरूले अघि। अब त्यो देख्दाखेरि, त्यो सम्झिँदाखेरि त यहाँ आउँदाखेरि त माइती घरमा आउँदाखेरि त बाउआमा नै नभएको घर जस्तो अघि माइती नै नभएको जस्तो फिल भइरहेछ कि मलाई त।
हजुर हजुर भइरहेछ।
र प्लिज अहिले जो पनि आउनु भएको छ, अहिले त हाम्रो प्रधानमन्त्री नै कलाकार हुनुहुन्छ अघि, उहाँको नजर यहाँ परोस् र छिटोभन्दा छिटो यसलाई फेरि हराभरा हेर्न पाऊँ।
हजुर हजुर भन्यो।
यहाँ आउँदाखेरि आनन्द मन होस्, खुसी लागोस् होइन?
हजुर, खुसी लागोस् त्यो एउटा जुन भन्नुभएको छ
र त्यो सृजनाहरू यसै पनि निस्किन्छ नि त्यसपछि त अघि।
निस्किन्छन्। हजुर
अब एउटा अचम्मको कुरो यहाँलाई भनौँ, मैले अहिले भर्खर जुन चाहिँ गीत गाएँ नि, यो गीत 2036 सालतिर होला, म र गोपाल दाई आएर मेरो डेट थियो यहाँ, गीत गाउने डेट थियो, यो गीत लिएर आएँ म।
हजुर हजुर ए हजुर हजुर
गोपाल दाई यहाँ म्युजिक एरेन्ज गर्नुहुँदै थियो, म चाहिँ माथि गीत पास गर्ने ठाउँमा पुगेँ।
हजुर
त्यहाँ एकजना रूपा खेतीजी भन्ने हुनुहुन्थ्यो, अहिलेसम्म याद छ त्यो, किनभने त्यो रेड लेटर डे हो मेरो लागि अघि त्यो।
ए हजुर ए
उहाँलाई यो गीत देखाउँदाखेरि उहाँले, किरणजी यो त गीत पास हुँदैन तपाईँको भनेर भन्नुभयो। अनि किन पास हुँदैन यो गीत, के छ गल्ती, के छ, देशद्रोह गीत हो र यो, नराम्रो छ र भनेको।
ए हजुर
होइन हजुर, कसलाई भन्नु पऱ्यो त भन्नु, डाइरेक्टरलाई भन्नुहोस् भनेर भन्नुभयो।
ए हजुर
अनि डाइरेक्टरकोमा गएँ, डाइरेक्टरमा जाँदाखेरि पनि उहाँले गीत यसो हेर्नुभयो, ए यो गीत हुँदैन भनेर यसरी फालिदिनु भयो, पानै फालिदिनु भयो।
ओहो ओहो
अनि तल आएँ, गोपाल दाईलाई भनेँ अघि, दाई डाइरेक्टरले त हुँदैन भन्यो भने, को छ डाइरेक्टर भन्यो। अब त्यति बेला चिनाजानी थिएन होइन, इन्जिनियर हुनुहुन्थ्यो, नाम चाहिँ मैले बिर्सेँ, उहाँ इन्जिनियर हुनुहुन्थ्यो।
हजुर
अनि रेडियो नेपालको इन्जिनियर साहबलाई भेट्नु पऱ्यो भनेर दाइ र म गयौँ। सुरु सुरु गएपछि यो सार्वजनिक ठाउँमा आज यो भन्दैछु, हिजो त पञ्चायतकाल थियो र पो अलिकति गाह्रो थियो अघि, आजको दिन त अलिकति स्वतन्त्र भएर बोल्न त पाइन्छ नि त।
हजुर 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 लोकतन्त्रमा छौँ हामी। हजुर हजुर
र यो इतिहास खोल्दैछु मैले अघि, दाइ बितेर गइसक्नुभयो अघि, मेरो गुरु हो, मेरो अब सङ्गीत सम्राट गोपाल योन्जन दाई।
हजुर हो हो
दाइ र म गयौँ। अनि जेम साहब यो गीत किन हुँदैन भने, उहाँले यस्तो गीत पनि लिएर आउनुहुन्छ लानुहोस् भन्नुभयो। होइन किन चाहिँ हुँदैन, कारण त देखाउनु पऱ्यो नि त, यो कारणले हुँदैन भन्नुहोस् न। मैले भनेपछि हुँदैन भनेपछि हुँदैन भनेर भन्नुभयो कि उहाँले। अनि एकछिन दाइ पनि चुप्प लाग्नुभयो, एकछिन भित्र रिस त उठ्यो होला नि, हतपत दाइ रिसाउनुहुन्न थियो कि, नर्मल्ली रिसाउने मान्छे नै होइन है।
हो हो होइन
उहाँले अनि जुरुक्क उठ्यो, पास हुँदैन होइन त, हुँदैन। अब तपाईँ के भन्ने, अब तपाईँ फलम चलाउने मान्छे, म कलम चलाउने मान्छे, कहाँ मिल्छ कुरा भनेर जुरुक्क उठेर हिँड्नुभयो। अनि त्यसपछि तल आएर हिँड किरण पर्दैन गर्नु भनेर हामी अब यो गीतलाई त त्यति बेला त अब हुँदैन भनेर चाहिँ बाइकट गरिदिएको गीत हो नि त।
कति अब त्यो सन्दर्भको हुँदैन भनेको
तर आजको दिनमा साँच्चै नै प्रजातन्त्र आएको फिल गर्छु नि त। यो गीत यही संस्थाले हुँदैन भनेको आज मैले सुरुवात तपाईँको कार्यक्रममा यहाँबाट सुरुवात गरेँ अघि।
गुन्जिया छ, हामीले सुनेको छौँ। आहा, कति राम्रो यो सन्दर्भ अहिले जोड्नुभयो, तपाईँले सुनाउनु भयो, यो एउटा इतिहासको कुरालाई सुनाउनु भयो।
हेर्नु त, जो जो
पक्कै पनि किरण सरले भने जस्तै अलिकता सङ्गीतलाई बुझ्ने हामी पनि चाहन्छौँ, अलिकता निर्णायक ठाउँमा बस्ने व्यक्तित्वहरूले नै सङ्गीतलाई माया गर्ने, सङ्गीतको मर्म भावलाई बुझ्ने मान्छे आइदिनु पक्कै पनि यो सङ्गीतको केही विकास हुन्छ रेडियो नेपाल, हामी पनि त्यही चाहिरहेका छौँ।
डेफिनेटली डेफिनेटली हो नि,
त्यो हुनुपर्छ पनि। नेपाली सङ्गीतले नै रेडियो नेपाललाई चिनायो र रेडियो नेपालले पनि कलाकारलाई चिनाएकै हो। यी सबै कुराको परिपूरकको हिसाबले कुरा गर्दाखेरि एकअर्कामा सम्बन्ध ठुलो छ।
हो नि,
त्यसले गर्दाखेरि यो यस्ता कुराहरूले चाहिँ एउटा इतिहास जुन किसिमको हुँदैन भनेको कुरा आएर आज सबैको प्रिय बनेको छ।
जो
ती गीतहरू, ती भावहरू, ती गीतको जुन शब्दहरू हामी कुराकानी गर्दै जान्छौँ।
जो त्यति बेला बुझिदिने भएको भए कस्तो रमाइलो हुन्थ्यो।
सर एकदम यो मिठा मिठा गीतहरू छन् यहाँका, अब हामी कुराकानी त गर्छौँ पनि, तर पनि ती मिठा मिठा गीत सुन्ने सबैजना अलिकता लालायत पनि हुन्छन् होइन, हामी पनि भइरहेका छौँ।
हुन्छ।
हामी सुर सप्तक कार्यक्रममा विशेष गरी हामी यहाँ जस्तो व्यक्तित्वलाई निम्ताउँछौँ जसले एउटा इतिहास बोकेको एउटा नेपाली गीत सङ्गीतमा र नेपाली गीतको इतिहास सँगसँगै त्यो गीतलाई पनि कमसेकम प्रस्तुत गर्दाखेरि एउटा कार्यक्रमको शोभा बढ्छ र कार्यक्रमलाई पनि अत्याधिक हाम्रा श्रोताहरूले, दर्शकहरूले मन पराउनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। अब अर्को दोस्रो गीत कुन सुनाउनुहुन्छ?
दोस्रो गीत म मेरो गुरुकै,
हजुर,
मैले पहिला दाइको गीत चाहिँ गाएको पहिलो गीत हो अघि, मेरो आधुनिक गीत चाहिँ दोस्रो हो अघि, भुल हो तेरो भागी हिँड्न।
पहिलो गीत हजुर, हो हो हो, तेरो आहा कति मिठो गीत छ। जो गीत सकारात्मक सोच बोकेको गीत छ, जसलाई पनि त्यो गीतको एउटा सुन्न साथै जो अलिकता निराश हुन्छ, जो असफल छु भन्ने हुन्छ, उसलाई त्यो गीत सुन्न साथै त्यो गीतले मान्छेलाई एउटा इनर्जी दिन्छ।
जो
हामी यही चाहन्छौँ, यही सुन्न चाहन्छौँ गीतलाई। मिठो गीत छ।
भुल हो तेरो भागी हिँड्नु जीवनदेखि डराएर, यहाँ जिउनेहरूले सब थोक पाउँछन्, मर्नेहरू सब फालिन्छन्। भुल हो तेरो। संसारसँगै त घुम्दै जा, अनि सारा संसार तेरै हो। संसारसँगै त घुम्दै जा, अनि सारा संसार तेरै हो। उड्दै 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 छुन सकिस् भने जुन तारासम्म तेरै हो, जुन तारासम्म तेरै हो। भुल हो तेरो अडान खोज्नु यात्रादेखि थाकेर, यहाँ चढ्नेहरू नै टाकुरा पुग्छन्, अड्नेहरू सब छाडिन्छन्। भुल हो तेरो। हारहरूको जुत्ता लगाऊ, जितहरूको टोपी, हारहरूको जुत्ता लगाऊ, जितहरूको टोपी, आशाहरूको माला लगाऊ, निराशाहरूलाई छोपी, निराशाहरूलाई छोपी। भुल हो तेरो दया खोज्नु आँखाहरूलाई भिजाएर, यहाँ बढ्नेहरू नै लक्ष्यमा पुग्छन्, झुक्नेहरू सब नासिन्छन्। भुल हो तेरो।
पक्कै पनि जीवनलाई अगाडि बढाउँछ भनेदेखि केही सङ्घर्ष गरौँ, केही गरौँ, अनि मात्र जीवनमा सफल पाइन्छ, सफलता पाइन्छ। साह्रै मिठो गीत थियो। किरण सर, यो गीत जुन गाउनुभयो, यति मिठा मिठा गीत गाउनु भएको छ जसले एउटा मानवलाई, मानिसलाई केही गर्ने प्रेरित गर्छ। हेर्दै जाँदाखेरि यहाँको सहकार्य हामीले अघि नै सरले भनिसक्नु भएको छ, सङ्गीत सम्राट गोपाल योन्जन हाम्रा श्रद्धेय व्यक्तित्व, जसले नेपाली सङ्गीतमा थुप्रै गीतहरू दिनुभएको छ। तपाईँले धेरै एउटा उहाँसँग सहकार्य गर्ने अवसर पाउनुभयो। अहिले गुरु पनि भन्नुभएको छ, गुरु पनि उहाँ दिव्य हालिङको उहाँको पनि सङ्गत यहाँले धेरै गर्नुभयो, धेरै सङ्गीतमा गाउनु भएको छ। यस्ता मिठा गीतहरू गाउने अवसर कहाँबाट जुर्यो? पहिला त हामी हेर्दाखेरि नारायण गोपाल र गोपाल योन्जनको सम्बन्ध, मिज्यूको सम्बन्ध लाग्थ्यो। पछि फेरि अलग्गै फेरि तपाईँसँग पनि उहाँको सम्बन्ध गाँसेर मिठो गीत गाउनुभयो। यो कसरी जुर्यो होला यी कुराहरू?
अब यो के भयो भन्दाखेरि नि अलिकति ब्याकग्राउन्डमा जानुपर्छ है।
हजुर।
म अलिकति प्रसङ्ग झिकौँ अघि, हजुरको समय कस्तो छ मलाई थाहा छैन, तैपनि यो गीत गाउनु भन्दाखेरि अगाडि मैले गोपाल योन्जन दाईलाई चिनेको थिइनँ कि।
हजुर हजुर।
म एकलव्य जस्तो नारायण दाईको गीतहरू सुन्थेँ, गाउँथेँ स्टेजमा।
हजुर।
मलाई भगवान्ले एउटा शक्ति दिएको छ भन्छु म। नारायण दाईको गीत रेडियो नेपालमा रेकर्ड भएर बिहिबारको दिन बेलुका नयाँ गीतहरूको एउटा कार्यक्रम हुन्थ्यो कि, त्यसमा बज्ने बित्तिकै दोस्रो हप्तामा त्यो सुनेको एक हप्तापछि नारायण दाईको गीतहरू म गाउँथेँ। त्यो म उभिएको धुलोले सुनोस् मेरो गीत भन्ने होइन, लौ सुन म भन्छु मेरो रामकानी, कुन चाहिँ गीत गाइनँ मैले, सबै उहाँको गीतहरू गाएँ।
हो
मलाई खासमा स्टेजमा चिन्ने भनेको नै नारायण दाईको गीत गाएर नै चिनेको।
हो
र मलाई त स्टेजमा गाउँदा गाउँदासम्म केसम्म भन्थ्यो भने ए नारायण गोपालको छोरा भन्थ्यो कि। नारायण दाईको त छोराछोरी थिएन, तर मलाई चाहिँ स्वरको हिसाबले चाहिँ भन्थ्यो कि धेरै मिल्ने भयो।
हजुर हजुर
अनि एक दिन गोपाल योन्जन दाईले मलाई बोलाउनु भएछ, बोलाउनु भयो कसैको मार्फत।
हजुर
अनि म गएँ। अनि जाँदाखेरि त्यो एउटा कम्पिटिसन थियो, लौ सुन म भन्छु मैले गीत गाएको थिएँ, फर्स्ट भएको थिएँ म त्यसमा।
ए हजुर
अनि दाईले ए मेरो मिज्यूको गीत त तिमीले गाएर रहेछौ, ल त सुनाउ त मलाई भनेर भन्नुभयो। अन्त मैले अब त्यस्तो पूजनीय मान्छे होइन, त्यो उसको उहाँको अगाडि मैले गाउनु मलाई एकदमै पिर पऱ्यो कि कसरी गाउने भन्ने जस्तो भयो।
हो
फेरि म त्यति बेला हार्मोनियम बजाउँथेँ, गिटार मात्रै बजाउँथेँ। गिटारमा दाइ म गिटारमा गाउँ भने हुन्छ गाउँ न त, म हार्मोनियम बजाउँछु भनेर दाइले हार्मोनियम बजाउनु भयो। मैले गीत गाएँ। गाइसकेपछि ल ठिक छ, अब तिमीले प्र्याक्टिस गर्न आउनु मेरोमा भनेर भन्नुभयो। त्यो दिन मैले ठुलो आशीर्वाद पाएँ भनौँ न अघि। त्यो दिन चाहिँ मैले मेरो गुरु पाएँ।
गुरु पाएँ। हजुर हजुर
अनि त्यसपछि गीत गाउने सिलसिलामा रेडियो नेपालमा त पहिला पहिला डेट आउँथ्यो होइन, यो दिनमा चाहिँ भनेर एक महिना अगाडि 2 महिना अगाडि नै त्यो झन्कार भन्ने पुस्तकमा फल्ना दिन चाहिँ तिमीले गाउने भनेर नाम तोकेर आउँथ्यो।
हजुर
अनि एउटा डेट आयो। अनि त्यसपछि दाइलाई भने दाइ डेट आयो, एउटा गीत गाउनु पर्ने भनेर भने। अन्त दाइ चाहिँ त्यहाँ हामी प्र्याक्टिस गरेर एकछिन गरिसकेपछि दाइ एकछिन चिया खानलाई या त टोइलेट जानलाई बाहिर निस्किनु भयो। उहाँसँग यस्तै एउटा डायरी थियो नेपाली कागजको के, त्यो कागज थियो।
हजुर हजुर
अनि मैले पाना पल्टाउँदै गएँ, अनि त्यहाँ एउटा गीत भेटेँ कि मायालु हजार हुन्छ भन्ने है। अनि दाइ आउनुभयो,
ध्रुव केसीले गाउनुभएको गीत थियो। हजुर
दाइ यो गीत गाउँछु नि म भनेर भने। कुन चाहिँ गीत भने मायालु हजार हुन्छ भने, शब्द साह्रै मिठो छ नि त त्यो पनि अघि।
हो हो हो
अनि दाइ गाउँछु भनेको त अनि दाइले के भन्नुभयो भने ए तिमी ढिलो भयो, यो त ध्रुव केसीले गाइसक्यो भनेर भन्नुभयो। अनि त्यसपछि अरू हेर न छ त्यहाँ भनेर भन्यो। अनि ठ्याक्क पाना पल्टाउँदै गएपछि यो भुलो तेरो देखेँ मैले। देख्ने बित्तिकै अन्त दाइ यो गीत त कसैले गाएको छैन होला नि भनेर पहिल्यै सोधेँ कि। अनि गाएको छैन भन्नुभयो, यो गीत गाउने त भने ल भनेर। अनि घुँडा धसेर झन्डै 1.5 महिना दाइसँग बसेर प्र्याक्टिस, एक एकवटा पिस पिस घोकाउनु भएको दाइले होइन।
हो
अनि त्यसपछि जब तयार भयौँ, मतलब म तयार भएँ, त्यसपछि ल रेकर्ड गर्न जाने भनेर अन्त यहाँ आएर रेकर्ड गऱ्यौँ।
हजुर हजुर हो हो
अनि भाग्यवश त्यति बेला रत्न रेकर्डिङ संस्थानले चाहिँ त्यो डिस्क रेकर्ड कालो के 45को डिस्क रेकर्ड बनाउँथ्यो।
हजुर
अनि त्यसमा मौका पाएँ मैले दुईवटा गीत गाउने। अनि गोपाल दाइकै दुईवटा गीत गाएँ, एउटा दुखियाको कर्म मेरो भन्ने र यो एउटा गीत। अनि त्यो 45को रेकर्डमा आयो। तर विडम्बना चाहिँ के भयो भन्दाखेरि त्यो 3 मिनटको मात्रै हुँदो रहेछ कि त्यो एउटा गीत चाहिँ।
ए हजुर हजुर त्यो
अनि त यहाँ नर्मल्ली गाएको अहिले जुन स्पिडमा हामीले गायौँ नि, यो झन्डै झन्डै 3.5 मिनट 3.75 मिनट पुग्यो होला यो गीत अहिले गाउँदाखेरि।
हजुर
त्यति बेला त त्यो 3 मिनटमा गाउने गीत त 3 मिनटमा बनाउनु पर्ने गीत जापानमा पठाएर फर्किँदाखेरि त त्यो स्पिड बढेछ कि,
ए हजुर हजुर
स्पिड बढेछ, घटाउने बित्तिकै त स्पिड बढ्ने भयो त्यहाँ। अनि अलिकति स्वर अलिकति कस्तो कस्तो सुनिएको छ कि। हुन त धेरैजनाले चाहिँ यो मेरो गीत भन्दैन थियो, नारायण दाइकै गीत भन्थ्यो होइन।
हो हो हो
पछि पछि मात्रै अब हुन त आजसम्म पनि यो एउटा कालजयी गीत बनिएको छ।
हजुर
अनि एउटा प्रसङ्ग, म रेडियो नेपालमा भएकोले यो एकदम प्रसङ्ग मलाई पुरानो इतिहासहरू खुब याद आयो कि यो गीतले अघि यहाँले भन्नुभएको जस्तै यो जीवनलाई एउटा दृष्टि दिने, एउटा जोस दिने होइन, बाँच्न लाउने गीत छ नि।
हजुर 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 हजुर
पाण्डव सुनवारजीले एउटा गीति नाटकको उ गर्नुहुन्थ्यो कि, कार्यक्रम चलाउनुहुन्थ्यो, के नाम छ उहाँको त्यो गीति नाटकको मैले बिर्सेँ।
हजुर हजुर
अनि उहाँले चाहिँ जहिले पनि यो मेरो गीत चाहिँ लास्टमा त्यही दुखान्त कथा बनाएर चाहिँ अन्त लास्टमा चाहिँ यो गीत सुनाउनुहुन्थ्यो। अनि एक दिन म रेडियो नेपालमा यसै डेट माग्न आउँदाखेरि ए किरणजी आउनुहोस् आउनुहोस् भन्यो। के भयो पाण्डवजी भने, के हो तपाईँले यस्तो गरिदिने भनेर गाली गर्नुभयो मलाई। के गरेँ यार मैले, के भयो भन्नु न भने त, हैट त्यति बेला तपाईँको गीतले गर्दाखेरि यहाँ एउटा मान्छे झुन्डेर मर्ने बेला मान्छे बाँचेर आएछ अरे। म छक्क परेँ, के भयो यो, के भन्नुभयो त मैले भने त, यो भुलो तेरो गीत मैले मेरो गीती नाटकमा बजाएको थिएँ, त्यो झुन्डिन लागेको थियो अरे त्यो मान्छे, बाहिर कसैको घरमा चाहिँ यो गीत बजेको सुनेछ अरे कि त्यो मान्छेले, झुन्डिन लागेको मान्छेले।
हजुर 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 मान्छे हजुर
अनि त्यो ऊ झुन्डेको मान्छे, झुन्डिन लागेको मान्छेले छोडेर ऊ फेरि आएछ, बाँचेछ अरे कि।
हजुर आएछ मान्छे यो गीत सुन्यो
अनि उसले पाण्डव सुनुवारजीलाई चाहिँ चिठी लेखेछ, दाइ तपाईँले बजाएको यो गीतले म फेरि बाँच्ने प्रेरणा जाग्यो मलाई भनेर।
बाँचे
अनि उहाँलाई चाहिँ त्यो सुन्ने मान्छेलाई चाहिँ मैले गाएको भन्ने थाहा भएन, नाम त्यति बेला त अब गीती नाटकमा नाम त दिँदैन थियो नि त, कथा हुन्थ्यो।
हजुर गीत कथा हुन्थ्यो हामी। हजुर
अनि पाण्डवजीले त्यसरी भन्नुभयो कि अहिले यो गीतको प्रसङ्ग अहिले मलाई रेडियो नेपालमा बस्दाखेरि याद आयो, त्यहीँ बाहिर त्यो गोलो राउन्ड छ नि, त्यहाँ बसेर मलाई कराउनु भएको पहिला।
आहा कति हजुर हजुर
अनि जे होस् र त मर्नु चाहेको मान्छे जति बाँचेछ भन्ने नि, गीतले कति ठुलो चाहिँ शक्ति रहेछ गीतमा भन्ने नि अघि।
मान्छेलाई कतिसम्म प्रभाव पार्छ सङ्गीतले भन्ने कुरा यो एउटा। हजुर हजुर शक्ति दिन्छ। हजुर हामीले एउटा इतिहासमा पढ्दा जाँदा एउटा गीत सुनेर चाहिँ मान्छे आत्महत्या गर्थे भन्छ होइन त्यो।
हो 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 नि,
अब त्यो अहिले हामीले सुन्दाखेरि चाहिँ तपाईँकै गीत सुनेर चाहिँ मान्छेले आत्महत्या रोके होइन भनेदेखि यो एउटा अचम्म शक्ति छ सङ्गीतमा।
रोक्यो र त।
आज हामी यो सुर सप्तक कार्यक्रममा हाम्रा सम्मानित गायक किरण प्रधानज्यूसँग हामी बसिरहेका छौँ र हाम्रो अतीतका कुराकानी गर्दै गीत सङ्गीत सुन्दै रमाइरहेका छौँ। पक्कै पनि हामीले कहिलेकाहीँ यो सङ्गीतमा भएका जुन उत्पादन, सङ्गीतमा भएका जुन किसिमका कथा छन् त्यो सुन्दा आनन्द लाग्छ, समय बितेको थाहा हुँदैन होइन।
हजुर हो नि,
हामीसँग थोरै समय छ किरण सर, अब हामी फेरि पनि गीतमै हाम्रो त लक्ष्य केही गीत सुन्ने नै हो कार्यक्रमको सकेसम्म पाँचवटा गीत चाहिँ हामी पुऱ्याउने भन्ने हाम्रो योजना पनि छ।
सरी। ए ए ए
त्यसले गर्दा अर्को गीत चाहिँ अब हामी कुन सुनौँ होला? अब
यहाँ रेडियो नेपालबाटै मेरो आफ्नै शब्द सङ्गीतमा गाएको एउटा गीत छ, भन्ज्याङको डिलमा बसी भन्ने।
दिलमा बसी। हजुर हजुर
त्यो गीत प्र्याक्टिस गरौँ न अघि।
हजुर आज रेडियो नेपालमै आउनु भएको छ, रेडियो नेपालमा गाइयो पनि त्यो गीत र रेडियो नेपालकै स्टाफले लेख्नु भएको गीत पनि हो।
अब ज्यू, यसको कथा पनि सुन्नुहोस् है, अलिकति छोटो छोटकरीमा भन्छु, समय छैन है। यो पुरानो बिल्डिङ छ नि, त्यति बेला त पुरानो बिल्डिङ थियो।
हजुर हजुर पुरानो पुरानो हजुर हजुर
एक दिन डेट माग्न भनेर म गएको, भर्याङमा चढ्दै गर्दाखेरि एउटा यो सेतो पाना चाहिँ घोप्टो परेको सेतो पाना के
ए हजुर हजुर भेटेँ
भुइँमा भेटेँ। अब म टिचर मान्छे, त्यसलाई नागेर जान सकिनँ है, सरस्वतीको भनेर टपक्क टिपेँ।
सक्दिनँ हो।
यसो हेरेको गीत छ। ओहो, गीत सुने, गीत पढ्दै गएँ, कस्तो मजा लाग्यो कि भन्ज्याङको डिलमा बसी तिम्रो बाटो हेर्छु म त, कतै केही माग्न पाएँ तिमीलाई नै माग्छु म त।
दिलमा बसी
त्यहाँ भन्दाखेरि राम्रो अरू लभको ऊ के हुन्थ्यो है।
के हुन्छ के हुन्छ
अनि दौडेर गएँ, त्यही रूपा खेतीजी नै हुनुहुन्थ्यो। रूपा खेतीजीलाई, ए रूपाजी यो कसैले गाउनु भएको छ भनेको, मुनि फेरि माधव घिमिरे लेखेछ। मैले त सम्झेँ त्यति बेला त राष्ट्रकवि हुनुभएको थिएन माधवज्यू, माधव घिमिरेज्यू, म त उहाँकै होला भनेर सम्झेँ कि।
के भन्नु भने
अनि उहाँको गीत पनि यसरी भुइँमा यसरी फालिराखेको रहेछ भन्दा, होइन त्यहाँबाट लिएर आउँदाखेरि कसैले झाऱ्यो होला, कसैले गाएको छैन, तपाईँलाई मन पऱ्यो भने गाउनुहोस् भनेर भन्नुभयो।
झाऱ्यो होला।
अनि कसको गीत हो यो माधवजी भन्ने, खै मलाई पनि थाहा छैन भनेर भन्नुभयो।
हजुर
अनि घरमा गएँ, त्यो गीत मन परेपछि त 15 मिनटमै त्यो ट्युन भयो, रेडी भयो।
रेडी भयो।
त्यसपछि प्र्याक्टिस गर्न थालेँ, डेट पायो, रेकर्ड गरेँ।
हजुर
तर पनि त्यो शब्दकार भेटिएन।
भेटिएन।
पछि 1.5 वर्षपछि पोखराबाट एउटा फोन आयो मलाई, होइन, किरणजी धेरै धेरै धन्यवाद छ, मलाई प्रसिद्ध बनाइदिनु भयो तपाईँले भनेर एकैचोटि भन्नुभयो।
हजुर
अनि मैले चाहिँ तपाईँ को बोल्नु भएको भनेर सोधेँ। म माधव घिमिरे हो, मेरो गीत तपाईँले गाइदिनु भयो नि त अरे। 1.5 वर्षपछि त्यो शब्दकार मेरो भेट भयो कि भए त। अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भनेको त पोखराको रेडियो नेपालमा म कार्यरत छु, पहिला म रेडियोमै थिएँ काठमाडौँमा, म यता पोस्टिङ भएको छु भनेर भन्नुभयो कि।
हजुर हजुर अहिले मैले दाइको बिचमा रोकेँ, हाम्रो माधव घिमिरे भक्तपुरको होइन र उहाँ?
अनि पछि यहाँ आउनुभयो। हो, यहीँ काम गर्नुहुने हो, उहाँको रहेछ।
भक्तपुरको हाम्रो गुन्डुको त्यही माधव घिमिरे, त्यही त मैले त्यही माथि तपाईँ पोखराबाट फोन आयो भन्दा म कन्फ्युज भएँ दाइ फेरि अहिले। अब ए त्यो बेला ल ठिक छ, गजब ल
अनि उहाँ चाहिँ पोस्टिङमा पोखरामा। यो जे होस्, यो कथा, यो गीतको ब्याकग्राउन्ड चाहिँ नि यो यस्तो छ कि।
ब्याकग्राउन्ड चाहिँ यस्तो छ। हजुर ल ठिक छ।
भन्ज्याङको डिलमा बसी तिम्रो बाटो हेर्छु म त, कतै केही माग्न पाए तिमीलाई नै माग्छु म त, नै माग्छु म त। भन्ज्याङको डिलमा बसी तिम्रो बाटो हेर्छु म त, कतै केही माग्न पाए तिमीलाई नै माग्छु म त, तिमीलाई नै माग्छु म त। नजरको इसाराले डाकु भने तिमी टाढा, यसै छोडी फर्कौँ भने सम्झना छ गाढा गाढा, बिर्सौँ भनी आँखा चिम्ले सपनीमा आउँछौ, बिर्सौँ भनी आँखा चिम्ले सपनीमा आउँछौ, साथ राखी चुम्न खोजे विपनीमा छैनौ। भन्ज्याङको डिलमा बसी तिम्रो बाटो हेर्छु म त, कतै केही माग्न पाए तिमीलाई नै माग्छु म त, तिमीलाई नै माग्छु म त। बसी।
भन्ज्याङको डिलमा बसी तिम्रै बाटो हेर्छु म त। मिठो गीत, यो गीत हामीले बारम्बार सुन्दै आइरहेको, रेडियो नेपालमा धेरै गुन्जिएको गीत हो यो।
हजुर,
किरण सर, जस्तो यो गीत अब यहाँले यति लामो समय बिताइसक्नु भएको छ सङ्गीतमा, एउटा सर्जक, एउटा तपाईँ सङ्गीतकार, गायक, पुस्तक लेखन पनि गर्नुभएको छ, सङ्गीतमा PhD पनि गर्नुभएको छ, मूर्तिकार पनि हुनुहुन्छ, अध्ययनमा पनि त्यत्तिकै हुनुहुन्छ, स्कुल पनि सञ्चालन गर्नुभएको छ, धेरै कार्य बुझ्छ है धेरै। अब यो हेर्दाखेरि यति समयसम्म आइयो, अहिले नयाँ पुस्ता त्यत्तिकै आइरहेका छन्, अहिलेका सङ्गीतहरू एकदमै यो बजारमा व्यावसायिक रूपमा अगाडि बढिरहेका छन्, यति भ्युज बढ्यो, यति गयो, यति पैसा कमायो, यति आयो भन्ने हामी धेरै कुरा पाउँछौँ अहिले सङ्गीतमा।
एकदम एकदम छन्।
के लाग्छ यहाँलाई, हामीले रोपेका ती कुराहरूले फलहरू बिस्तारै फक्रेर ती फुल फुलेका हुन् कि जस्तो लाग्छ कि?
होइन, यो होइन, यो नेचुरल प्रोसेस हो होइन।
हो हजुर,
एउटा रुख ठुलो बिस्तारो जन्मिएर ठुलो हुँदै जान्छ, फल दिँदै जान्छ, पातहरू झर्दै जान्छ, फेरि नयाँ पात आउँछ वसन्तमा होइन, फेरि अर्को फल लाग्छ।
हजुर,
यो नेचुरल प्रोसेस हो।
हजुर।
यसमा कुनै अप्ठ्यारो मान्ने अथवा नराम्रो मान्ने प्रसङ्ग नै आउँदैन।
तपाईँको नजरमा, तपाईँको भोगाइमा हेर्दाखेरि अहिलेका सङ्गीतहरूलाई, सङ्गीतप्रति कति प्रभावित हुनुभएको छ, के लाग्छ?
जो
यो सङ्गीतले जुन किसिमले हामीले नेपाली भन्छौँ नि, सङ्गीतको जुन एउटा हाम्रो स्वर्णिम काल थियो, स्वर्ण समय थियो, जुन बेलामा यही स्टुडियोमा भन्दाखेरि धेरै कलाकार जुट्थे, गाउँथे, मिहिनेत गर्थे होइन, अभ्यास गर्थे, साधना गर्थे, धेरै कुरा हुन्थ्यो नि त्यो बेलामा।
जो हजुर हजुर।
अब अहिले त्यो कुरा छैन, तर मान्छे छिट्टै अहिले भाइरल हुन चाहन्छ, छिट्टै मान्छे चर्चामा आउन चाहन्छ, यो सबै कुरा छ। यो देख्दा के लाग्छ?
अब यो चाहिँ चक्र, साइकल हो कि, साइकल हो यो हो कि कुनै समयमा अब नाति दाईहरू होइन, प्रेमदोज दाई, नारायण दाईहरूले गाउने गीतहरूको एउटा तरिका थियो।
साइकल हो।
त्यसपछि हाम्रो सेकेन्ड पुस्ता हामी आयौँ, त्यसपछि हामी पछि अर्को जेनेरेसन आयो, त्यसपछि अर्को होइन।
हजुर, आयो।
तर प्रत्येकको आफ्नो आफ्नो इन्ट्रेस्ट र आफ्नो आफ्नो भोगाइ छ। अब झन्कार बिट भन्ने पनि आएको थियो कुनै जमानामा होइन।
हजुर,
एकपल्ट हाम्रो राष्ट्रकविज्यूले भन्नुभएको थियो कि मेरो एउटा पुस्तकको विमोचनको बेलामा
हो हो,
उहाँले बडा मार्मिक कुरा भन्नुभयो कि अहिलेको सङ्गीतहरू भनेको, अहिलेको गीतहरू भनेको चाहिँ गीत सुन्ने बित्तिकै जिउ हल्लाउँ हल्लाउँ लाग्छ अरे, जिउ हल्लिन्छ अरे कि।
हालिन्छ।
तर पहिलाका गीतहरू, किरणजीहरूको गीतहरू चाहिँ नारायण दाईहरूले गाएको, प्रेमदोज दाईहरूले होइन, गोपाल दाईहरूले रचना गरेको, नाति दाईहरूले गरेको, तिनीहरूले चाहिँ मुटु हल्लाउँथ्यो कि, मन हल्लाउँथ्यो होइन।
हजुर
त्यो भनेको अर्कै कम्पन थियो होइन।
हजुर हजुर,
अहिले पनि त्यो गीत आउँदैछ, बिस्तारो त्यो साइकल घुम्दैछ नि। अहिले मेलोडियस गीतलाई फेरि प्रभावमा आयो नि, बिचमा आएर, बिचमा दोहोरी आए, ऱ्याप आए होइन, के के गीतहरू आए।
हजुर
तर मेलोडियस गीत भनेको, आधुनिक गीत भनेको त कहिले पनि नमर्ने रहेछ नि, सदाबहार हुने रहेछ कि यो गीत होइन।
हजुर हजुर हजुर, हो हो,
जुनै जेनेरेसन आए पनि त्यो गीत अहिले पनि हेर्नु न, रियालिटी सोतिर हेर्नुपर्छ, त्यो झाङझाङ झुङ्गी झुङ्गी गीतहरू गाउँदैन कसैले कम्पिटिसनमा, सिरियस गीत नै गाउँछन् है, मिठो गीतहरू नै गाउँछन् जुन चाहिँ मेलोडियस मनमा छुने हुन्छ। अनि त्यहाँ जज बस्ने जजहरूले पनि त्यस्तै गीतहरूलाई नै प्रायोरिटी दिन्छन्, किन भन्दा समयको माग हो यो। जुन चाहिँ गीतले चाहिँ मान्छेको मनमा आनन्द दिन्छ, भगवान भेट्छ भन्छ नि, सङ्गीतले त भगवान भेट्छ नि त भनेको, त्यो हिसाबले त्यो सुन्दाखेरि आनन्द आउने नै त्यो नै त भगवान भेट्नु भनेको।
किरण सरले भने जस्तै राष्ट्रकवि माधव प्रसाद घिमिरेले भन्नुभएको छ कि जहाँ सङ्गीत हुन्छ त्यहाँ भगवानको बास हुन्छ।
सही कुरो, एकदम 100%। हजुर
हजुर, राख्नु भएको छ। अब हामी कुराकानी त धेरै गर्न मन लागिरहेछ, अब हामीसँग समय पनि कम छ।
हजुर।
मिठो गीत गाउनु भएको छ यहाँले, जुन एउटा यो माया प्रीतिको गीत जुन थियो होइन, यो मान्छे छोड्यो जुनमा, मान्छेको होइन, मान्छे छोड्यो जुनमा भन्दाखेरि मान्छेको मन मनमा बसेको थियो होइन, एउटा मातिएको यहाँको भर्सटाइल हामी गायककै रूपमा पनि चिनिरहेको छौँ, गाउनु भएको छ यहाँले, मिठो गीत गाउनु भएको छ।
हजुर, हजुर हजुर मतवाला गीत, मातिएको गीत।
त्यो गीत सुन्न मलाई पनि मन लागेको छ खास भन्ने हो भनेदेखि अब यो गीत सुन्ने हो कि जस्तो लागेर मेरो फरमाइस यो चाहिँ।
हुन्छ, हुन्छ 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 हुन्छ, कोसिस गर्छु नि।
त्यही गर्नु।
हे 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 हे। लाखौँ आँखा आकाशका तर ऊ देख्दैन, मनले किन चारैतिर माया देख्छु हाँ। ढल्ले नल्ले कल्ले खन्यो हिँड्ने बाटो यो, लरबराउँछ पाइला किन जब टेक्छु हाँ। लाखौँ आँखा आकाशका। घोडा चढे लडिन्छ भो अहम चढ्दिन, कल्पनामा कति कति चढिसक्या छु। मान्छे चढ्यो जुनमा चाहिने कुरा, मान्छे चढ्यो जुनमा कसरी मानु म, मैले जुन छुन खोज्दा डढिसक्या छु। ढल्ले बल्ले जसले लुट्यो मेरो जिन्दगी, दुईटा कुरा गर्नु थियो कहिले भेट्छु हाँ। लाखौँ आँखा आकाशका। कोइले भने सुनकै फुल लाउने खाने रे, मनको कुरा खोल्नै नपाई ओइली झरेछ। बाहिर भन्दा भित्र फोहोर, बाहिर भन्दा भित्र फोहोर केले धुने हो, जताततै बाढी यहाँ सुक्खा पर्या छ। मनकी देवी परदेशिँदा कसले रोक्यो र, ज्यान गए जान्छ को पो जिउँदो देख्छु हाँ। ज्यान गए जान्छ को पो, ज्यान गए जान्छ को पो जिउँदो देख्छु।
अति मिठो, अति मिठो गीत। यो गीत सुन्दाखेरि हामी पनि एउटा यो यति फिलिङ्स छ यो गीतमा, यति मिठो गाइदिनु भएको छ किरण सरले यो गीत। साँच्चै नै यो गीतको सिर्जना मिठो बनेको छ। यो निकै यो चलचित्रमा आइसकेपछि यो गीत निकै चर्चामा आए पनि होइन, अब यहाँको पनि धेरै तारिफ पनि भयो होला यहाँको स्टाइल जुन किसिमले गाउनुभयो होइन।
ज्यू। होइन, यो हाम्रो नेपाल चलचित्र सङ्घले त गोपाल योन्जन दाईलाई बेस्ट म्युजिक डाइरेक्टर, यो हिरो खेल्ने रविन्द्र खड्कालाई बेस्ट हिरो, फिल्म बेस्ट, अनि सिङ्गरमा बेस्ट दिएको नि त, बेस्ट सिङ्गर भएको है।
हजुर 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 हो हो हजुर
यो खासमा चाहिँ कुरो के पर्यो भन्दाखेरि म रक्सी नखाने, जाँड चुरोट केही पनि खाँदिनँ है।
हो हो हो
अनि यो गीत चाहिँ दाइले अब मैले चाहिँ खासमा के भने त मलाई जहिले पनि ब्याकग्राउन्ड सङ फिल्ममा ब्याकग्राउन्ड सङ मात्रै धेरैवटा फिल्ममा गाएँ होइन।
हजुर
अनि योपालि चाहिँ हिरोको गीत गाउँछु भनेर दाइसँग झगडा गरेँ।
हजुर
अनि दाइले साँच्चै गाउने हो त हिरोको गीत, मेहनत गर्नुपर्छ भन्नुभयो। हुन्छ गर्छु दाइ भनेर भने 3 महिनासम्म खट्यौँ। यो अब चारवटा पाँचवटा गीत छ मेरो होइन, त्यो सबैमा त्यो भजन पनि गाएको छु, लोकगीत पनि गाएको छु, आधुनिक पनि, यो मतवाला गीत पनि सबै।
हजुर हजुर
अनि यो गीत गाउने बेलामा चाहिँ हाम्रो गीत लेख्ने चेतन कार्की दाई, फिल्म बनाउने बिएस थापा दाई र डाइरेक्टर डिबी थापा दाई, सरी डिबी थापा चाहिँ बनाउने, बिएस थापा दाई चाहिँ डाइरेक्टर।
हजुर बनाउने
उहाँहरू तिनैजनाले यो किरणले गीत गाउनै जान्दैन, सक्दैन, यो यस्तो मतवाला गीत, यसलाई त त्यो बियरको बिर्को मात्रै सुँगाइदियो भने लड्छ यो, यसलाई गाउनु दिनु हुँदैन भनेर चाहिँ भन्ने झगडा भयो। अनि त्यो रेकर्डिङ गर्न पर्सिको दिन जानु छ भन्दाखेरि त्यसको अघिल्लो दिनमा चाहिँ मैले च्यालेन्ज गर्नु पऱ्यो कि ल बिएस थापा दाई, ए डिबी थापा दाई, तपाईँले फाइनेन्स गरेको यो गीत भोलि गएर रेकर्ड गर्दाखेरि राम्रो भएछ भने तपाईँले न मतलब भएन रहेछ भने चाहिँ तपाईँले जति म माथि खर्च गर्नुभएको छ, प्लेनमा जाने आउने, होटलमा बस्ने, यताउता सबै खर्च म दिन्छु, गीत राम्रो भएन भने।
हजुर भने
भयो भने चाहिँ जति खर्च गर्नुहुन्छ त्यसको डबल मलाई दिनुपर्छ हो है दाइ भनेर भने। अनि त्यसो भनेपछि बिएस थापा दाइले चाहिँ ए किरण भाइले यतिको चाहिँ भनिसकेपछि त एकखेर गाउन दिउँ न त भन्नुभयो। तर पनि चेतन दाइले त हुँदैन, यसले गाउनै सक्दैन भन्नुभयो। पछि बम्बेमा गएर रेकर्ड भएपछि गीत राम्रो भयो, गोपाल दाइले धाप दिनुभयो, स्याबास भनेर भन्नुभयो।
हो हो
बिएस थापा दाइले पनि राम्रो भन्नुभयो, डिबी थापा, चेतन कार्की दाइ त अझै पनि त्यत्रो गीत गाइसकेर राम्रो भयो सबैले भनिरहेछ, भुइँ नछोड्लास् भन्छ बा। म त बुझ्दै बुझिनँ, दाइ यस्तो राम्रो गीत गाइसकेर पनि तपाईँले के भन्नुभएको यो भुइँ नछोड्लास् भनेर रिसाएँ नि म त।
हो
अब भर्खरकै अब आज भन्दाखेरि झन्डै 40 वर्ष अगाडिको गीत है यो।
हजुर
अनि त तन्देरी नै थिएँ नि त त्यति बेला त, अन्त अहिले पनि कम त छुइनँ होला,
हजुर हजुर एकदम
रमाइलो नि। अनि पछि दाइले भन्नुभयो, लाटा तैँले बुझिनस्, घमण्ड नगर्नु, भुइँ नछोड्नु भनेको त्यो हो, तँलाई त्यस्तो राम्रो गाएको छ, स्वर राम्रो छ, यसलाई चाहिँ बचाएर राख्नु भनेर भन्नुभयो कि।
नगर भने होइन छोड्नु त्यही त हो
दाइ पनि फेरि जाँड रक्सी चुरोट केही पनि नखाने, चेतन दाइ र मेरो चाहिँ एकदम मिल्थ्यो कि कुरा, हामी चाहिँ कोक खाने दुईजना, अरू सबैजना रक्सी खाने, हामी चाहिँ कोक खाने।
नखाने हजुर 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 हजुर।
जोस यस्तो प्रसङ्ग भएको थियो।
यो पक्कै पनि यो गीतलाई यो एउटा फिलिङ्समा ल्याउनलाई जुन किसिमको यथार्थ बनाउनको लागि धेरै कलाकारको धेरै मिहिनेत पनि हुन्छ।
मेहनत चाहिन्छ हो नि, हो नि हजुर, एकदमै चाहिन्छ।
तपाईँले जस्तो हामी पनि सुन्छौँ कहिले कहिले रेकर्डिङमा अब भारतीय कलाकार किशोर कुमारले पान खाएर ओ खै कि पान बनारसवाला गाउनुभयो हुनुहुन्थ्यो।
हो
मोहम्मद रफीले कहिले जाँड रक्सी नखाने, तर उहाँले रक्सीका गीत धेरै गाउनुभयो होइन। त्यसले गर्दाखेरि सन्दर्भ यी कुराहरू आउँछन् पनि सङ्गीतमा। अब हामी आज धेरै मिठा मिठा गीत सुन्यौँ, जान त मन छैन, तर के समयको एउटा पाबन्दी, समयले गर्दाखेरि हामीले छुट्टो पर्ने अवस्था पनि आउँछ है।
हजुर।
अब एउटा मिठो गीत राख्न हामी चाहन्छौँ, एउटा गीत कहीँ सुनाउँछौँ र आजको कार्यक्रमबाट म अब क्लोजिङ गर्छु है त। प्रिय मित्रहरू, प्रिय श्रोताहरू, हाम्रो युट्युब च्यानल हेर्नुभएका दर्शकहरू, साथै हामी सुर सप्तक कार्यक्रममा प्रत्येक बिहिबार आउने गर्छौँ हाम्रा स्रष्टाहरूलाई लिएर, जसले नेपाली गीत सङ्गीतमा एउटा अमूल्य हामीलाई सम्पत्ति दिनुभएको छ, अमूल्य हामीलाई नासो दिनुभएको छ। त्यो नासोलाई, त्यो गीत सङ्गीतलाई हामी यहाँ प्रस्तुत गर्न आइरहन्छौँ। र आजको कार्यक्रममा हामीले सम्मानित गायक सङ्गीतकार आदरणीय श्री किरण प्रधानज्यूलाई निम्त्याएका थियौँ र अब हामी जाने बेला भइसकेको छ।
अब आजको कार्यक्रमबाट हाम्रा वाद्यवादक साथीहरू इफेक्टमा खड्ग गर्बुजा, यसै गरी इफेक्टमा रुबिन गन्धर्व, सुनिल बर्दिवा हाम्रो इफेक्टमा, हाम्रो रिदममा, यसै गरी मैले बाँसुरीमा निरञ्जन भण्डारी, सारङ्गीमा खड्ग गन्धर्व, गिटारमा दीपक सुनाम, यसै गरी किबोर्डमा नुछे मर्जन, यसै गरी क्यामेरा पर्सनमा हाम्रो रोम थापा र हाम्रो रेकर्डिस्ट भाइ मोहन रायमाझी र म दिवाकर शर्मा। हाम्रो बिदा हुने बेला भइसकेको छ, अर्थात् कार्यक्रमबाट हामी जाँदैछौँ। अर्को हप्ता फेरि यहाँहरू माझमा आउनेछौँ। अब अन्त्यमा किरण सर, अब हामी बिदा हुने बेला भइसकेको छ। आजको हाम्रो कार्यक्रममा भौतिक रूपमा हामीले आज यहाँ आइदिनु भयो, यति मिठा गीत सङ्गीतबाट हामीलाई कार्यक्रमको शोभा बढाइदिनु भयो होइन, त्यसको लागि यहाँ आभार व्यक्त गर्न चाहन्छौँ।
एकदम।
आगामी दिनमा अझ यहाँका मिठा गीत सङ्गीत हामी सुन्न पाऊँ, नेपाली गीत सङ्गीतमा अझै पनि यहाँको नाम हामी सदा सर्वदा सुन्न पाऊँ, यो हाम्रो कामना छ।
हजुर,
दाइको अन्त्यमा केही छ भने भनौँ, अनि त्यसपछि हामी गीतमा लाग्छौँ।
म श्रोतालाई अथवा युट्युब हेर्ने दर्शक महानुभावहरूलाई चाहिँ के मात्रै भन्छु भन्दाखेरि, नेपाली सङ्गीतलाई माया गर्नुहोस्, मुखले मात्रै होइन, नेपाली सङ्गीतलाई सुनेर, हेरेर, नेपाली चलचित्रहरूलाई हेरेर प्रोत्साहन गरिदिनुहोस्। कलाकार बाँच्ने भनेको नेपालमा गीत गाएर अथवा बाजा बजाएर बाँच्न सकिन्न, तर जति तपाईँले हेरिदिनुहुन्छ, जति तपाईँले माया गरिदिनुहुन्छ, प्रोत्साहन त पाउँछ,
भयो।
जिउने आशा हुन्छ, सृजना गर्ने रहर बढ्छ। त्यसको लागि मेरो हृदयदेखि नै यहाँहरूलाई अनुरोध छ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। धन्यवाद।